नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल वैशाख 18 गते बिहिबार, सन् 2025 मे 1 तारिक वैशाख शुक्ल पक्षको चतुर्थी तिथि, आज श्रमिक दिवस।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आन्दोलनको 29औं दिनमा सरकार र शिक्षकबीच 9 बुँदे सहमति, ऐन ल्याउन असार 15 सम्मको डेडलाइन, शिक्षकहरू विद्यालय फर्कदै।
आज 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै श्रम गर्ने वातावरणसँगै रोजगारी र उत्पादनमा लाग्नुपर्नेमा जोड।
4 खर्बले बढ्यो अर्थतन्त्रको आकार, अर्थ मन्त्रालयलाई बजेट बनाउने चटारो, व्यवसायी मैत्री नीति अवलम्बन गर्न सुझाव।
हामीले हाम्रो बजेट बनाउँदा छिमेकी मुलुकमा पर्ने वस्तुको मोल र हाम्रो देशमा पाउने वस्तुको मोलमा धेरै फरक हुनु हुँदैन।
अमेरिका र युक्रेनबीच आर्थिक साझेदारी सम्झौता, दुर्लभ खनिजको प्राप्तिसँगै अमेरिकाले युक्रेनमा लगानी कोष स्थापना गर्ने।
र आइपिएल क्रिकेटमा पन्जाबले चेन्नईलाई 4 विकेटले हरायो।
फाइबर इन्टरनेट नेपाल टेलिकमको प्याक, इन्टरनेट टिभी टेलिफोन डेटा एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्, सजिलो छ एकैसाथ।
फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
देश विदेश सबैतिर काम लाग्ने अन्तर्राष्ट्रिय स्तरको पढाइ हो चार्टर एकाउन्टेन्सी।
12 कक्षाको परीक्षाफल प्रतीक्षारत जुनसुकै संकायको विद्यार्थीले सुरु गर्न मिल्ने नेपालकै पुरानो र अब्बल संस्था हो prime CA.
Visit primeca.edu.np।
थप विशेषताहरू:
उत्कृष्ट निरन्तरताको 21औं वर्ष प्रवेश,
1100 प्लस चार्टर्ड अकाउन्टेन्ट बनिसकेका,
सीए को सबै तहमा उच्चतम अङ्कको कीर्तिमान राख्न सफल,
100% सम्म छात्रवृत्तिको व्यवस्था।
तपाईको सफलताको मन्त्र prime CA.
Visit primeca.edu.np।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकार र शिक्षक महासंघबीच असार 15 सम्ममा विद्यालय शिक्षा ऐन ल्याउने ग्यारेन्टीसँगै सेवा सुविधा सम्बन्धी 9 बुँदे सहमति भएको छ। यो सहमतिसँगै 29 दिनदेखि काठमाडौँमा चलिरहेको शिक्षक आन्दोलन आजदेखि अन्त्य घोषणा गरिएको छ। शिक्षा मन्त्री रघुजी पन्त, गृहमन्त्री रमेश लेखक, संसदको शिक्षा समितिका सभापति अमरबहादुर थापा, सत्तारूढ दुई दल काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे र एमालेका प्रमुख सचेतक महेश बर्तौलासँग शिक्षक महासंघका प्रतिनिधिले सिंहदरबारमा हिजो 6 घण्टासम्म लगातार छलफल गरेपछि सहमतिमा पुगेको हो। महासंघको तर्फबाट अध्यक्ष लक्ष्मी किशोर सुवेदी, सहअध्यक्ष नानुमाया आचार्य, महासचिव तुलाबहादुर थापा लगायत सहभागी हुनुहुन्थ्यो। सरकार र शिक्षक महासंघका प्रतिनिधिबीच भएका सहमतिका 9 बुँदामा शिक्षकहरूको स्वास्थ्य उपचारको सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गरिएको छ। त्यस्तै अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी करार, साबिक मावि, सिकाई अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र त्यस बापतको रकम सेवाबाट अलग हुँदाको बखत एकमुष्ट रूपमा प्रदान गर्ने भनिएको छ। यसैगरी प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकको सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने उल्लेख छ। आउँदो आर्थिक वर्ष 82-83बाट स्थायी शिक्षकमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड संख्या र रकम कायम गर्ने, स्थायी तथा अस्थायी प्रकृतिका कोटा राहत, अस्थायी करार, साबिक उमावि, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानून अनुसार दुर्गम भत्ता पाउने व्यवस्था गर्ने, सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने उल्लेख छ। सरकारले मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने भनिएको छ। नेपाल शिक्षक महासंघको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, कर्मचारी लगायत सरकारी अस्पतालमा उनीहरूको निशुल्क उपचारको व्यवस्था गर्ने सहमति भएको छ। त्यसैगरी सहमतिको अर्को बुँदामा निमावि तह प्रथम श्रेणीका शिक्षकको तलब र ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने भनिएको छ। आन्दोलनको 29 दिनपछि सरकार र शिक्षकबीच 9 बुँदे सहमति भएको हो। शिक्षकहरूको छलफल र वार्तापछि शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटा।
विभिन्न विगत लामो समयदेखि छलफल संवाद त हामी गर्दै थियौँ नेपाल शिक्षक महासङ्घका प्रतिनिधि साथीहरूसँग। त्यो छलफललाई हामीले विसर्जन गर्ने गरी र आज उपरान्त अब आन्दोलनका पनि कार्यक्रमहरू विसर्जन गर्ने गरी छलफलको एउटा निष्कर्षमा त्यहाँ पुगिएको छ र त्यो निष्कर्षमा हामी सबै पक्ष, नेपाल सरकार पक्ष र सङ्घीय प्रतिनिधि सभा, सङ्घीय संसदको प्रतिनिधिज्यूहरू हुनुहुन्थ्यो र चाहिँ के भनेदेखि शिक्षक महासङ्घ सबै चाहिँ के भनेदेखि आजको निष्कर्षमा एक प्रकारले सन्तुष्ट रहनुभएको छ।
आज मे 1 तारिक 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। श्रमिकहरूको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको दिनका रूपमा हरेक वर्ष मे 1 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। विश्वभरका मजदुरले यो दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले मनाउँदै आएका छन्। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाउने गरिन्छ। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। 2046 सालको राजनैतिक परिवर्तनसँगै नेपालमा यो दिवसका दिन सार्वजनिक बिदा दिन थालिएको थियो। आज सार्वजनिक बिदा दिइएको छ। दिवसका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न दलका नेताहरूले शुभकामना व्यक्त गरी श्रम गर्ने वातावरणसँगै रोजगारी र उत्पादनमा लाग्नुपर्नेमा जोड दिएका छन्।
पेट्रोलियम पदार्थको भाव घटेको छ। नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ र डिजल तथा मट्टीतेलमा प्रति लिटर 1 रुपैयाँका दरले मूल्य समायोजन गरेको हो। खाना पकाउने ग्यास पनि घटेर आएको छ। प्रति सिलिन्डर 15 रुपैयाँले घटेर आएको नेपाल आयल निगमले जनाएको छ। तर खाना पकाउने ग्यासको खुद्रा बिक्री मूल्यलाई भने यथावत नै राखिएको छ। नयाँ मूल्य अनुसार पहिलो वर्ग चाराली, विराटनगर, अमलेखगञ्ज, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोल अब प्रति लिटर 155 रुपैयाँ 50 पैसा, दोस्रो वर्ग सुर्खेत र दाङमा 157 रुपैयाँ र तेस्रो वर्ग काठमाडौँ, पोखरा र दिपायल भैरहवामा 158 रुपैयाँ कायम गरिएको छ। त्यस्तै डिजल र मट्टीतेल पहिलो वर्गमा 142 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 144 रुपैयाँ, तेस्रो वर्गमा प्रति लिटर 145 कायम गरिएको छ।
कायाकैरनमा बजेट र नीति तथा कार्यक्रममा व्यवसायका सुझावबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल, विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो, हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820360794, 9820360794।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आन्दोलनको 29औं दिनमा सरकार र शिक्षकबीच 9 बुँदे सहमति, ऐन ल्याउन असार 15 सम्मको डेडलाइन, शिक्षकहरू विद्यालय फर्किँदै आज 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै पेट्रोलियम पदार्थको भाव घट्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। देशको अर्थतन्त्रको आकार एक वर्षमा करिब 4 खर्ब रुपियाँले बढेको छ। कोभिड महामारीपछि अर्थतन्त्रमा देखिएको सङ्कुचनले आर्थिक गतिविधि अपेक्षित रूपमा चलायमान हुन नसकेको भए पनि पछिल्लो समय सुधार भएर आकार समेत बढेको छ। उपभोक्ता मूल्यका आधारमा चालु आर्थिक वर्ष 2081-82 मा देशको कुल गृहस्थ उत्पादन जीडीपी 61 खर्ब 7 अर्ब रुपियाँ पुग्ने प्रारम्भिक अनुमान राष्ट्रिय तथ्याङ्क विभागको छ। गत वर्ष देशको जीडीपी 57 खर्ब 9 अर्ब रुपियाँ थियो। नेपालको आम्दानी पनि बढेको छ। प्रति व्यक्ति राष्ट्रिय आय 1517 रुपियाँ अमेरिकी डलर हुने अनुमान छ। गत आर्थिक वर्षमा प्रति व्यक्ति आय 1467 रुपियाँ अमेरिकी डलर थियो। प्रति व्यक्ति आय 50 अमेरिकी डलरले वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार अर्थतन्त्र बिस्तारै लयमा आउन थालेको छ। मुद्रास्फीति लक्षित सीमाभित्रै रहेको, आयात तथा निर्यात व्यापारमा सुधार आएको एवं बैंकिङ क्षेत्रबाट प्रभावित कर्जा विस्तारले समेत गति लिन थालेको छ। नेपालको बाह्य क्षेत्र सबल हुँदै गएको छ। विप्रेषण, आप्रवाह र पर्यटन आयमा वृद्धि भएका कारण देशको शोधनान्तर बचतमा रहन गई विदेशी विनिमय सञ्चित बढेको छ।
अबको एक महिनामा सरकारले आउँदो आर्थिक वर्ष 82-83 को बजेट ल्याउँदैछ। त्यही बजेट बनाउन सरकारलाई यति बेला चटारो छ। अर्थ मन्त्रालयका कर्मचारी बजेट सम्बन्धी काममै व्यस्त छन्। अर्थ मन्त्रालय विभिन्न क्षेत्रसँगको छलफलमा व्यस्त भएको मन्त्रालयका कर्मचारी बताउँछन्। भोलि संघीय संसदको दुवै सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र वैशाख 28देखि प्री बजेट छलफल सुरु हुने तयारी रहेको संसद सचिवालयले जनाएको छ। व्यवसायीले आउँदो आर्थिक वर्षको बजेट तथा नीति कार्यक्रममा उद्योग र व्यवसायिक मैत्री नीति अवलम्बन गरिनुपर्नेमा जोड दिइरहेका छन्। अहिले पनि उद्योग व्यवसाय सञ्चालन र स्थापनाका लागि विभिन्न थरीका ऐन र प्रशासनिक जटिलताले बोझिलो बनाएको व्यवसायको गुनासो छ। व्यवसाय मैत्री बजेट बनाउन सरकारले गर्नुपर्ने विषयमा साथी विकास चापागाईले नेपाल चेम्बर अफ कमर्सका कार्यकारी सदस्य परशुराम दाहालसँग कुराकानी गर्नुभएको छ।
यो चाहिँ व्यवसाय मैत्री हुनुपर्छ भनेर हामीले भनिराखेको छौँ, किनभने आजको दिनमा सबैले एक नम्बर काम राम्ररी जेन्युन काम गर्न पाओस्, सरकारको नीति निर्माणले गर्दाखेरि मैले दुई नम्बरी खाता राख्न नपरोस्। संसारभरि ओपन छ, हाम्रो देशमा मात्रै नियन्त्रित भयो क्या। हामीले चाहिँ भन्न चाहिँ हामी चाहिँ खुला अर्थतन्त्र भन्छौँ, तर हाम्रोमा चाहिँ धेरै कुराहरू चाहिँ नियन्त्रण गरिएको छ, नियन्त्रित गरेको छ। आयकरकै खर्चमा पनि तपाईँले यो शीर्षकमा यति खर्च गर्नुहोस् भन्छ, तोकिदिन्छ। अब खर्च त बढी भइरहेको हुन्छ, अब त्यो तोकेको भएर त त्यो त नियन्त्रित भयो नि त, त्यो भएर पनि धेरै समस्याहरू आएका छन्।
अहिलेको बजेट र पहिलेको बजेटमा कतिको व्यवसाय मैत्री भएको पाइन्छ?
हामीले सुझावहरू दिइरहेका हुन्छौँ, धेरै सुझावहरू हुन्छन्, कतिपय सुझावहरू लागू पनि हुन्छन्, तर जुन मेन सुझाव हो नि, जसले चाहिँ पुरा अप्ठ्यारोमा पारिरहेछ नि, त्यो सुझाव चाहिँ लागू भएन भन्ने कुरो। अरू अरू सामान्य सुझावहरू ल यसो गर्दा हुन्छ उसो गर्दा हुन्छ भन्दा गरिरहेछन्। सरकारले पनि अरू नीति बनाउँदाखेरि पनि हामीसँग बसेर प्रत्येक सरकारले यो बजेट बनाउँदाखेरि हामीसँग सुझाव लिएकै हुन्छ, हामीले सुझाव पठाएकै हुन्छौँ, हाम्रो सुझावलाई पनि केही केही एड्रेस गरिदिन्छन्। र उनीहरूले चाहिँ अब यहाँ सरकारले टार्गेट दिएर राखिदिएको छ त्यहाँ, तैँले यति उठाउनुपर्छ भनेर, त्यही अनुसारले त्यहाँ कर्मचारीहरू पठाएको हुन्छ, आफ्नो आफ्नो मान्छे पठाएको हुन्छ। अब उनीहरूले त्यति गर्दैन भने उसको कार्यक्षमतामा पनि क्वेसन उठ्यो। त्यो भएर उनीहरूले चाहिँ सकभर राजस्व कसरी उठ्छ त, कसरी बढ्छ त भन्ने हिसाबले दायराभन्दा पनि एक्जिस्टिङ जो करदाताहरू छन्, जसले चाहिँ व्यवसाय गरेका छन्, तिनीहरूबाटै कर उठाउनुतिर लाग्छन् क्या उनीहरू। नयाँ नयाँ दायरा बढाउन खोजे पनि अब कि त एकदम सुरुमा चाहिँ पहिला चाहिँ सबैलाई दायरामा ल्याएर अनिखेरि नियन्त्रित गर्नुपर्ने हो होइन, त्यसलाई हेर्नुपर्ने हो। तर त्यसो नगरेर अनुगमन गर्न त्यही गरिरहेका एक्जिस्टिङ करदातालाई नै गरेको भएर चाहिँ, एक्जिस्टिङ व्यवसायलाई नै गरेको भएर चाहिँ यहाँ समस्या आएको हो। र सुझावको कुरामा लागू नगरेको पनि होइन, अलिअलि केही केही कुरा लागू गर्छन्, तर मेन सुझाव मेन चुरो चाहिँ के हो त भन्ने कुरो चाहिँ उनीहरूले बुझेर पनि किन आँट नगरेको भन्दाखेरि पनि छ, त्यसको कारण छ। यो गर्दा त राजस्व घट्ला, यो घट्यो भने त फेरि गाह्रो हुन्छ भन्छन्, तर प्र्याक्टिकल्ली हेर्नु पर्थ्यो, हेरेनन् क्या। अब सरकारले चाहिँ खास चाहिँ अलिकति हिम्मत गरेर आँट गरेर चाहिँ एकैचोटि सक्दैन भने नि एक एकवटा वस्तुमा चाहिँ मूल्य घटाएर ट्रायलको रूपमा हेर्दै हेर्दै गएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। र नयाँ क्षेत्र नयाँ दायरै बढाउनुपर्छ राजस्व उठाउनलाई, भइराखेकोलाई कन्ट्रोल गरेर यहीँबाट उठाउँछु भनौँ भने चाहिँ झन् समस्या बल्झिँदै जान्छ जस्तो लाग्छ।
विद्यमान लगानी वातावरण सुधार्नका लागि बजेटले कस्ता कार्यक्रम ल्याउनु पर्ला जसले गर्दाखेरि व्यवसाय मैत्री होस् यो बजेट?
बजेट आयमुखी भएको कारणले चाहिँ हामीले हाम्रो बजेट बनाउँदा छिमेकी मुलुकमा पाउने वस्तुको मोल, पर्ने वस्तुको मोल र हाम्रो देशमा पाउने वस्तुको मोलमा धेरै फरक हुनु हुँदैन। उपभोग्य सामानदेखि लिएर सबै सामान नभए चोरी पैठारी हुन्छ। तपाईँ मलाई म गाडीकै उदाहरण दिन्छु एकछिनको लागि। तपाईँको गाडी नेपालमा र इन्डियामा आकाश पताल 280% फरक छ होइन। भारतमा बनेको गाडी नेपालमा आउँदाखेरि गाडीको त फरक भयो, किनभने गाडी ठुलो चिज चोरेर पनि ल्याउन गाह्रो होला, तर त्यो गाडीको पार्ट्सहरू सबै चोरेर आउँछन्। किन आउँछन् भन्दाखेरि त्यही कारणले हो, किनभने त्यसमा पार्ट्समा लगाइदिएको भन्सार, अन्तशुल्क अनि मुहकरले गर्दाखेरि हो। यस्तो खालको ट्याक्स नीति हुनु पर्यो जसले गर्दा चाहिँ छिमेकी मुलुक र हाम्रो मुलुकमा प्राइस उस्तै उस्तै हुनु पर्यो। त्यसो गर्दा किन चोर्नु पर्यो? व्यवसायीले सबैले म जेन्युन काम गर्न पाऊँ भनेर कराइरहेको हुन्छन्। पैसा कमाउनु भयो एकछिनलाई, त्यो पैसा कमाउनु भयो, दुई नम्बरी गरेर पैसा कमाउनु भयो, त्यो पैसा तपाईँले कमाएर ब्याङ्कमा लगेर राख्न सक्नुहुन्न, सहकारीमा राख्नु भने खाइदिएको यति उदाहरण छन्। स्रोत खोज्न थाल्यो हो, घर किन्नलाई पनि स्रोत चाहियो, गाडी किन्नलाई स्रोत चाहियो, सम्पत्ति किन्नलाई स्रोत चाहियो, 10 लाखभन्दा बढीको गरगहना किन्न स्रोत चाहियो। अनि त्यो मान्छेले त्यो पैसा कमाएर घरमा राख्ने त होइन नि, लगानी गर्ने हो, लगानी गर्नलाई पनि स्रोत चाहियो। अनि किन गर्नु पर्यो? तर राज्यको नीति नै यस्तो बनाइदियो कि हाम्रो बिजनेस व्यापार फस्टाएर राम्रो ठुलो अलि एक्सपान्ड नहुनुको कारण पनि त्यही हो क्या।
उहाँ हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका कार्यकारी सदस्य परशुराम दाहाल। उहाँसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुनेछ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
Dish Home, खुसीको कनेक्सन।
लघुवित्त ब्याङ्क, वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
विकट पहाडी बाटोमा सधैँ अघि बढ्ने शक्तिशाली योद्धा, हिमाली बाटो अनि हर मौसममा निरन्तर चल्छ यो योद्धा। समतल तराई अनि गाउँ सहरमा रोकिँदैन यो योद्धा। योद्धा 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 योद्धा, इन्जिन झनै दमदार, पर्फर्मेन्स अझै जोरदार। नेपाली माटोमा नेपाली बाटोमा आयो आयो योद्धा, टाटा योद्धा।
नेपाललाई चाहिएको छ योद्धा। टाटा योद्धा पिकअप, न झुक्छ न रोकिन्छ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदायको आफ्नै विशिष्ट मौलिक संस्कृति छ। हिउँसँगै जन्मेर हुर्कने र उच्च हिमाली वातावरणमा अनुकूलित रहने यो समुदायका मानिसले नेपाल लगायत विश्वका कैयौं हिमाली आरोहणमा गाइड, पथ प्रदर्शकको भूमिका निर्वाह गर्दै आएका छन्। पर्वतारोहणमा दशकौंदेखि यही परम्परा रहँदै आएको छ। उच्च हिमाली क्षेत्रको पर्वतारोहणका लागि जैविक हिसाबले र शारीरिक सुगठन र प्रतिस्पर्धात्मक क्षमता मात्र नभई हिमाल चढ्ने सिप र कौशलमा उनीहरू अब्बल मानिन्छन्। उनीहरूलाई हिमालको संरक्षक समेत मानिन्छ। तर शिक्षाको विकास, अन्य पेसाप्रतिको आकर्षण लगायतले शेर्पा समुदायका युवाको आरोहणप्रति चासो घट्दो छ। यही क्रम जारी रहे आगामी केही वर्षमै शेर्पा गाइडको अभाव हुने देखिएको छ। दशकपछि शिलाझैँ खोज्नुपर्छ शेर्पा पथ प्रदर्शक, नागरिक दैनिकमा खबर छ।
अब विदेशको खबर। अमेरिका र युक्रेनले आर्थिक साझेदारीको सम्झौता गरेका छन्, जसमा अमेरिकाले युक्रेनका दुर्लभ खनिजमा पहुँच प्राप्तिसँगै युक्रेनमा लगानी कोष स्थापनाको सम्झौता भएको अमेरिकी समाचार संस्था सीएनएनले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प गएको जनवरीमा फेरि व्हाइट हाउस फर्किएपछि अमेरिका र युक्रेन बीच स्रोत सम्बन्धी सम्झौता गर्न वार्ता भइरहेको थियो। केही हप्ता लामो वार्तापछि यो सम्झौता गरिएको हो। यससँगै युक्रेन अमेरिका बीच तनाव उत्पन्न भई अमेरिकी सहायता समेत रोकिएको थियो। अमेरिकी ट्रेजरी विभागले हिजो सम्झौताको घोषणा गर्दै ट्रेजरी सचिव स्कट बेसन्टले अमेरिका यो निरर्थक युद्ध अन्त्य गर्न प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। यो सम्झौताले रुसलाई ट्रम्प प्रशासन स्वतन्त्र, सार्वभौम र समृद्ध युक्रेनका लागि दीर्घकालीन शान्ति प्रक्रियामा प्रतिबद्ध छ भन्ने सन्देश दिएको समेत उहाँले बताउनु भएको छ। युक्रेनकी अर्थमन्त्री युलिया स्विडिडेन्स्कोले वासिङटनको यो सम्झौतामा युक्रेनी सरकारका तर्फबाट हस्ताक्षर गर्नुभएका तस्बिरहरू सार्वजनिक भएका छन्।
अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा हिजो भएको खेलमा पन्जाब किङ्सले चेन्नई सुपर किङ्सलाई 4 विकेटले हराएको छ। चेन्नईको 10औं खेलमा यो 8औं हार हो। चेन्नईले दिएको 191 रनको लक्ष्य पन्जाबले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। पन्जाबको जितमा कप्तान श्रेयस र ओपनर प्रभव सिमरन सिंहले अर्धशतक बनाए। श्रेयसले सर्वाधिक 72 रन बनाएका छन्। यसअघि चेन्नई 19 ओभर 2 बलमा 190 रनमा अल आउट भएको थियो। पन्जाब 10 खेलमा 13 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। चेन्नई 4 अङ्कका साथ तालिकाको पुछारमा यथावत छ।
अब केही खबर संक्षेपमा। सर्वोच्च अदालतका अधिकृतले विवेक गुमाउँदा र नेपाल प्रहरीका अधिकृतले विवेक नपुर्याउँदा हिजो कानुनी राजको मजाक उडाइएको छ। सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसला यस्तो हुन्छ भन्ने ठोकुवा गर्दै सर्वोच्चका अधिकृतले लेखेको किर्ते पत्रलाई आधारभूत रूपमा पनि परीक्षण नगरी प्रहरीले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई झण्डै 5 घण्टा जेलमा राख्यो। चौतर्फी विरोधपछि चौधरी छुटेका छन्, तर हचुवामा चल्ने राज्य संयन्त्रमाथि भने प्रश्न उठ्ने गरेको छ। सीके नेतृत्वको जनमत पार्टी र रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी एकीकरण कार्यक्रममा सहभागी हुन हिजो कमलादीको प्रज्ञा प्रतिष्ठान पुगेका चौधरीलाई अदालतका अधिकृत र प्रहरी मिलेर दिल्ली बजार जेल पुर्याएका थिए। चौधरी पक्राउ परेपछि पार्टी एकता कार्यक्रम नै बिथोलिएको थियो। विवेक गुमाउने अधिकृत र विवेक नपुर्याउने प्रहरीले बनाए कानुनी राजको मजाक शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
सरकारले नेपाल राष्ट्र बैंकको गभर्नर छनौट सिफारिस समितिमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई नियुक्त गरेको छ। मन्त्री परिषद बैठकले हिजो सिफारिस समिति सदस्यमा अधिकारीलाई नियुक्त गरेको गृहमन्त्री रमेश लेखकले जानकारी दिनुभयो। यससँगै समिति पूर्ण भएको र गभर्नर छनौटको काम अघि बढ्ने उहाँको भनाइ छ। गएको चैत 24मा अधिकारी 5 वर्ष कार्यकाल पूरा गरी सेवानिवृत्त हुनुभएको थियो। सरकारले गत चैत 11 गते गभर्नर सिफारिस समिति गठन गरेको थियो। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा सिफारिस समितिमा पूर्व गभर्नरका रूपमा विजयनाथ भट्टराई र विज्ञ सदस्यका रूपमा विश्व पौडेल सदस्य हुनुभएको थियो। तर गत साता गभर्नर छनौट सिफारिस समितिको भूमिका नरहेको भन्दै भट्टराईले राजीनामा दिएपछि उक्त पद खाली भएको हो।
सर्वोच्च अदालतले नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति सम्बन्धी संशोधित मापदण्डको व्यवस्था कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको संयुक्त इजलासले यसअघि वैशाख 2 गते जारी अल्पकालीन आदेशलाई निरन्तरता दिएको हो। अन्तरिम आदेश जारीसँगै मुद्दाको अन्तिम किनारा नलागेसम्म संशोधित मापदण्ड कार्यान्वयनमा रोक लगाएको छ। दुई पक्षको छलफलपछि संयुक्त इजलासले यसअघिको अल्पकालीन आदेशलाई निरन्तरता दिएको हो।
कांग्रेस महामन्त्री गगन थापा चैतको दोस्रो सातादेखि नै उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा जान छाड्नु भएको छ। थापा जान छाडेसँगै प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउबाको कमान्डमा बनेको दुई दलीय संयन्त्र संकटमा धकेलिएको छ। प्रधानमन्त्री ओलीले बुधबार बालुवाटारमा राखेको सत्ता साझेदार दलको बैठकमा समेत थापा जानु भएन। सरकारको नीति तथा कार्यक्रमका विषयमा सुझाव लिन ओलीले बैठक राख्नु भएको थियो। दुई दलीय संयन्त्रले के हेर्ने के नहेर्ने भन्ने क्षेत्राधिकार प्रष्ट नहुँदा सरकारले गर्ने राजनैतिक नियुक्तिका भागबण्डादेखि सरुवा बढुवा र राजनैतिक मुद्दाका विषयमा समेत संयन्त्र बैठकमा छलफल हुने गरेको छ। संयन्त्रले गर्ने कामको क्षेत्राधिकार किटानी नहुँदा सरकारका गलत निर्णयको भारी समेत बोक्नुपर्ने भन्दै थापा बैठकमा जान छाडेको उहाँ निकट स्रोतको भनाइ छ। सत्तारूढ संयन्त्र नै अलमल, कान्तिपुरमा समाचार छ।
राष्ट्रपति रामचन्द्र पौडेलले खम बहादुर गर्बुजालाई हिजो राज्यमन्त्री नियुक्त गर्नुभएको छ। उहाँलाई 81 असार 31 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम नियुक्त गरिएको हो। राष्ट्रपति पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा गर्बुजालाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको राज्यमन्त्रीको कार्यभार सम्हाल्ने गरी तोक्नु भएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
धादिङको गजुरी गाउँपालिका 2 चामबास बाह्रविसे र मजुवाका पहिरो पीडितका लागि स्थायी आवासको सपना पूरा हुने बाटो खुलेको छ। 6 वर्षदेखि अस्थायी आश्रयमा कष्टपूर्ण जीवन बिताइरहेका पहिरो पीडितका लागि स्थायी आवासको बाटो खुलेको हो। संघीय, प्रदेश र स्थानीय सरकारको संयुक्त पहलमा पीडितका लागि घर निर्माण प्रक्रिया अघि बढाइएको छ।
तपाईको घरमा 5 वर्ष मुनिका बालबालिका छन्, उनीहरूलाई 18 पटक खोप लगाइसक्नुभयो छैन भने यही वैशाख 31 गते नजिकैको खोप केन्द्रमा गएर छुटेको खोप लगाउनुहोस्। कारणवश कुनै खोप छुटेकालाई सरकारले देशैभर एकै दिन खोप दिन लागेको हो। यस्तो खोप नजिकको खोप केन्द्रबाटै लिन सकिने परिवार कल्याण महाशाखाको खोप शाखाले जानकारी दिएको छ। शाखाका अनुसार कारणवश खोप कार्ड हराएको या कतै छुटेको भए पहिलो खोप लिएको केन्द्रमा गएर खोप कार्ड बनाएर के कति खोप छुटेको छ भन्ने विषय यकिन गरी खोप लिन सकिने समेत व्यवस्था गरिएको छ। सरकारले केही वर्षदेखि नियमित खोप कार्यक्रममा खोप लिन छुटेकाहरूलाई नछुटाई खोप दिने उद्देश्यले यो अभियान सुरु गरेको हो। नियमित छुटेकालाई वैशाख 31मा खोप शीर्षकको खबर नागरिक दैनिकले छापेको छ।
चट्याङजन्य प्रकोपको उच्च जोखिममा रहेको मकवानपुरको राक्सीराङ गाउँपालिकामा चट्याङको पूर्व सूचना दिने प्रणाली जडान गरिएको छ। पिपुल इन निडको आर्थिक सहयोग र साउथ एसियन लाइटनिङ नेटवर्कको प्राविधिक सहयोगमा एक कार्यक्रमका बीच चट्याङ पूर्व सूचना सेन्सरसहितको यन्त्र स्थापनाका लागि गाउँपालिकालाई हस्तान्तरण गरिएको छ।
र शिलान्यासको 4 वर्षसम्म निर्माण नभएको झापामा रहेको नेपाल चीन मैत्री औद्योगिक पार्कको 300 बिघा जग्गामा भारतीयले अवैध रूपमा मकै खेती गरेका छन्। कसको अनुमतिमा कसरी भारतीयले खेती गरे भन्नेमा स्थानीय प्रशासनदेखि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडसम्मले अनभिज्ञता जनाएका छन्। झापा औद्योगिक पार्कको 300 बिघामा भारतीयले गरे अवैध रूपमा मकै खेती, स्थानीय प्रशासन बेखबर शीर्षकको यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ। कायाकैरनमा अब पालो उखानको।
पसिना बगाएको काम र आफैले पकाएको माम।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
आन्दोलनको 29औं दिनमा सरकार र शिक्षकबीच 9 बुँदे सहमति, ऐन ल्याउन असार 15 सम्मको डेडलाइन, शिक्षकहरू विद्यालय फर्किँदै।
आज 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै श्रम गर्ने वातावरणसँगै रोजगारी र उत्पादनमा लाग्नुपर्नेमा जोड।
4 खर्बले बढ्यो अर्थतन्त्रको आकार, अर्थ मन्त्रालयलाई बजेट बनाउने चटारो, व्यवसायी मैत्री नीति अवलम्बन गर्न सुझाव।
अमेरिका र युक्रेनबीच आर्थिक साझेदारीको सम्झौता, दुर्लभ खनिजको प्राप्तिसँगै अमेरिकाले युक्रेनमा लगानी कोष स्थापना गर्ने।
र आइपिएल क्रिकेटमा पन्जाबले चेन्नईलाई 4 विकेटले हरायो।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले केही दिन अघि बनाउनु भएको कार्टुनले विभिन्न बहानामा हुने ठगीलाई व्यङ्ग्य गरेको छ। यहाँ पत्रिकामा सर्वसाधारणलाई ठग्ने समूह सक्रिय शीर्षकको खबर छ अनि पत्रिका हेर्दै गरेका एकजनाले अर्कोसँग कुरा गर्दै भन्दैछन्, राज्य त छँदै थियो ठग्न, फेरि यिनीहरू कहाँबाट थपिन पर्या होला। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।